पहिलो प्रश्न रहेको छ, पृथ्वी कुन ग्यालेक्सीको हिस्सा हो? Option A Andromeda, B Milky Way, C Sombrero, D Black Eye। यसको सही उत्तर हुन्छ अप्सन बी मिल्की वे। यसको बारेमा थप जानकारी भन्नुपर्दा साथीहरू, मिल्की वे यति ठुलो छ कि प्रकाशलाई पनि यसको एक छेउबाट अर्को छेउ पुग्न 1 लाख वर्ष लाग्छ। सौर्यमण्डलको सबैभन्दा तातो ग्रह कुन हो? Option A Budh, be शुक्र, सी मङ्गल, डी बृहस्पति। यसको सही उत्तर हुन्छ अप्सन बी शुक्र। साथीहरू, यसको बारेमा थप जानकारी भन्नुपर्दा यो सूर्यको सबैभन्दा नजिकको ग्रह नभए पनि यसको बाक्लो वायुमण्डलले ताप सोसेर राख्ने हुनाले यो सौर्यमण्डलको सबैभन्दा तातो ग्रह हो। टाइटानिक जहाज कुन वर्ष डुबेको थियो? अप्सन ए सन् 1905, बी सन् 1912, सी सन् 1920, डी सन् 1945। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 1912। टाइटानिक जहाज आफ्नो समयको सबैभन्दा ठुलो र कहिल्यै नडुब्ने भनिएको जहाज थियो, तर यो पहिलो यात्रामै डुब्यो। पहिलो सफल खोप कुन रोगका लागि विकसित गरिएको थियो? Option A polio, B smallpox, C दादुरा, D malaria. यसको सही उत्तर हुन्छ अप्सन बी स्मलपक्स। यो विश्वको पहिलो सफल खोप हो जसलाई सन् 1796मा एडवर्ड जेनरले विकास गरेका थिए। ओलम्पिक झन्डामा कतिवटा घेराहरू हुन्छन्? अप्सन ए 3वटा, बी 4वटा, सी 5, डी 6। यसको सही उत्तर हुन्छ अप्सन सी 5वटा। ओलम्पिक झन्डाका यी 5वटा घेराहरूले विश्वका 5 प्रमुख महाद्वीपहरूलाई जोड्ने र एकताको प्रतीकका रूपमा काम गर्दछन्। बाष्प इन्जिनको आविष्कार कसले गरेका हुन्? Option A Thomas Edison, B James Watt, C Alexander Graham Bell, D Wright brothers। यसको सही उत्तर हुन्छ अप्सन बी जेम्स वाट। जेम्स वाटले इन्जिनमा पुर्याएको योगदानकै कारण शक्तिको एकाइलाई उनकै नामबाट वाट नामाकरण गरिएको हो। कम्प्युटरमा सिपियुको पूर्ण रूप के हो? Option A central process unit, B computer personal unit, C central processing unit, D control processing unit। यसको सही उत्तर हुन्छ option C central processing unit। सिपियुलाई कम्प्युटरको मस्तिष्क भनिन्छ किनभने यसले नै सबै निर्देशनहरूलाई प्रोसेस र कन्ट्रोल गर्दछ। मानव शरीरको कुन अङ्गले रगतबाट फोहोर र अतिरिक्त पानी हटाउने काम गर्दछ? अप्सन ए कलेजो, बी मुटु, सी मृगौला, डी फोक्सो। यसको सही उत्तर हुन्छ अप्सन सी मृगौला। मृगौलाले रगत फिल्टर गरेर फोहोर पदार्थ र अतिरिक्त पानी हटाई पिसाबको रूपमा बाहिर निकाल्छ। चियाको सबैभन्दा ठूलो उत्पादक देश कुन हो? Option A Bharat, B चीन, सी श्रीलङ्का, डी केन्या। यसको सही उत्तर हुन्छ अप्सन बी चीन। चीन विश्वको सबैभन्दा ठूलो चिया उत्पादक देश हो र चियाको उत्पत्ति पनि यहीँबाट भएको मानिन्छ। ग्लोबल वार्मिङका लागि मुख्य रूपमा जिम्मेवार ग्यास कुन हो? Option A oxygen, B nitrogen, C carbon dioxide, D hydrogen। सही उत्तर हुन्छ option C carbon dioxide। Carbon dioxide हरितगृह ग्यास हो जसले वायुमण्डलमा ताप रोक्ने भएकाले ग्लोबल वार्मिङ बढाउँछ। बिरुवाहरूले सूर्यको प्रकाशलाई ऊर्जामा परिणत गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए श्वास प्रश्वास, बी प्रकाश संश्लेषण, सी बाष्पीकरण, डी पाचन। यसको सही उत्तर हुन्छ अप्सन बी प्रकाश संश्लेषण। यो प्रक्रियाले बिरुवालाई खाना बनाउन मात्र होइन, हामीलाई श्वास फेर्न आवश्यक अक्सिजन पनि प्रदान गर्दछ। विश्वको पहिलो कार निर्माणको श्रेय कसलाई दिइन्छ?
Option A Henry Ford, B Carl Benz, C Nikola Tesla, D Elon Musk. साथीहरू, यदि यो जानकारी तपाईहरूलाई उपयोगी लागिरहेको छ भने भिडियोलाई एउटा सानो लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यसले हामीलाई अझै राम्रो भिडियो बनाउन हौसला दिन्छ। ल, यसको सही उत्तर हुन्छ अप्सन बी कार्ल बेन्ज। कार्ल बेन्जले सन् 1886मा पहिलो पटक पेट्रोलबाट चल्ने व्यावहारिक मोटर कार बनाएका थिए। विश्वमा कतिवटा महाद्वीपहरू छन्? अप्सन ए 5, बी 6, सी 7, डी 8। यसको सही उत्तर हुन्छ अप्सन सी 7वटा। यीमध्ये एसिया महाद्वीप संसारको सबैभन्दा ठुलो महाद्वीप हो, जहाँ विश्वको करिब 60% जनसङ्ख्या बसोबास गर्छ। कुन धातु कोठाको तापक्रममा तरल अवस्थामा रहन्छ? अप्सन ए फलाम, बी तामा, सी मर्करी, डी चाँदी। यसको सही उत्तर हुन्छ अप्सन सी मर्करी। मर्करी एकमात्र धातु हो जुन सामान्य कोठाको तापक्रममा तरल अवस्थामा पाइन्छ। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सन ए सहारा मरुभूमि, बी गोबी मरुभूमि, सी अन्टार्कटिक ध्रुवीय मरुभूमि, डी थार मरुभूमि। ल, यसको सही उत्तर हुन्छ अप्सन सी अन्टार्कटिक ध्रुवीय मरुभूमि। मरुभूमि भन्नाले बालुवा मात्र बुझिँदैन। वर्षा नहुने भएकाले यो विशाल हिउँले ढाकिएको क्षेत्र विश्वको सबैभन्दा ठुलो मरुभूमि हो। कुन खेललाई ब्युटिफुल गेम भनिन्छ? Option A basketball, B tennis, C cricket, D football. यसको सही उत्तर हुन्छ अप्सन डी फुटबल। यो शब्द विशेष गरी ब्राजिलका महान खेलाडी पेलेले लोकप्रिय बनाएका थिए। प्राकृतिक छनौटको सिद्धान्तका लागि कुन वैज्ञानिक प्रसिद्ध छन्? Option A Isaac Newton, B Albert Einstein, C Charles Darwin, D Stephen Hawking. यसको सही उत्तर हुन्छ अप्सन सी चार्ल्स डार्विन। दक्षिण अमेरिकाको प्रसिद्ध पर्वतमालाको नाम के हो? Option A Himalaya, B Alps, C Andes, D Rocky. यसको सही उत्तर हुन्छ अप्सन सी एन्डिज। एन्डिज पर्वतमाला दक्षिण अमेरिकामा फैलिएको विश्वकै सबैभन्दा लामो स्थलीय पर्वतमाला हो। विश्वको सबैभन्दा ठुलो टापु कुन हो? Option A Iceland, B Madagascar, C Greenland, D Sumatra. यसको सही उत्तर हुन्छ अप्सन सी ग्रिनल्यान्ड। यो विश्वको सबैभन्दा ठुलो टापु हो, तर यसको 80% भन्दा बढी भाग स्थायी रूपमा हिउँले ढाकिएको छ। कङ्गारुको बच्चालाई के भनिन्छ? Option A calf, B joey, C cub, D puppy. साथीहरू, आफ्नो आइक्यू लेभल चेक गर्न यस प्रश्नको सही उत्तर चाहिँ तपाईहरू कमेन्ट बक्समा लेख्नुहोला। ल, आजका लागि यति नै। आजका प्रश्नहरूमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउनुभयो कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै रोचक जानकारीका लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन अन गर्न नबिर्सनुहोला। अर्को भिडियोमा अझै रोचक प्रश्नहरू लिएर आउनेछौँ। यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। सिक्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। धन्यवाद।